नमस्कार, म फोटोग्राफर विक्रम नेउपाने फोटो पसलको पोडकास्टमा यहाँहरूलाई स्वागत गर्दछु। फोटोग्राफीका व्यवसायी, फोटोग्राफीका व्यवसायिक कुराहरू, फोटोग्राफरका कुराहरू, अनुभवी दिग्गज फोटोग्राफरहरूका अनुभवहरू यहाँहरूमाझ ल्याउने क्रममा हरेक शुक्रबार यहाँहरूलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीले यहाँहरूलाई नेपाली फोटोग्राफरका धरोहर, नेपाली फोटोग्राफीमा विक्रमसम्म 2030 सालदेखि फोटोग्राफीमा अहोरात्र लाग्नुहुने यस्ता फोटोग्राफरलाई निमन्त्रणा गरिरहेका छौँ। उहाँलाई निर्देशकको रूपमा चिनिने एउटा समूह होला, उहाँलाई टेलिभिजनको निर्माता र टेलिभिजन स्थापना गर्ने व्यक्तित्वको रूपमा चिनिने एउटा जमात होला। त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूले उहाँलाई र उहाँसँगका अनुभवहरू सल्लाह लिएर नयाँ पिँढीलाई उहाँको अनुभव र ज्ञानको ऊर्जा दिएर अगाडि बढाउने रूपमा चिनिने एउटा तह तब्का होला। आउनुहोस्, नाटक र मञ्चमा आफ्नो नाटकीय र कलाकारिताबाट धेरैको हृदयलाई रुवाउन सफल, जसलाई एउटा उपनाम पनि मिलेको छ, आँसु उपनाम। नेपाली फोटोग्राफी उद्योगका चिरपरिचित नाम वरिष्ठ फोटोग्राफर रत्नमान आँसुलाई आज म यहाँहरू साथ प्रस्तुत गर्दछु। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ सर?
आरामै छु। अहिले अब यो जाडो महिना अलि जाडो लागेको छु।
मैले यहाँलाई परिचय गराउने बेलामा, अहिले बाहिर अरूलाई परिचय गराउने बेलामा धेरैलाई तपाईँलाई विभिन्न व्यक्तिहरूले विभिन्न उपनामले चिन्नुहुन्छ। कसैले आँसु भनेर चिन्नुहुन्छ, कसैले निर्देशक भनेर चिन्नुहुन्छ। हामी ती पाटोहरूमा अवश्य जान्छौँ। सरले एकचोटि आँसु उपनामको बारेमा एकचोटि व्याख्या गरिदिनुहोस् नि, यो कसरी आयो हजुरको?
यो चाहिँ एउटा संजोग हो। एक समय थियो त्यतिखेर म कक्षा 10मा अध्ययन गर्दै थिएँ चामुण्डा माध्यमिक विद्यालयमा।
हजुर।
र त्यतिखेर विद्यालयको सहयोगार्थ भनेर हामीले एउटा नाटक प्रस्तुत गर्ने भन्ने एउटा त्यहाँ योजना बन्यो।
हजुर हजुर।
र हाम्रो एकजना शिक्षक हुनुहुन्थ्यो बेलबहादुर श्रेष्ठ, उहाँ सरले चाहिँ हामी यस्तो यस्तो गर्नु लागेको थियो, त्यसमा चाहिँ तिमीले के रोल खेलिदिनु पर्यो उहाँले भनेपछि why not, म पनि अब त्यतिखेर आफ्नै किसिमका थिइन्, म पनि अगाडि जान्छु, मलाई कला क्षेत्रलाई मलाई एकदमै मनपर्ने पनि हो त्यतिखेर।
कति कति वर्ष हुनुहुन्थ्यो सर त्यतिखेर?
म यो लगभग त्यस्तै होला 14 वर्ष जति होला, 14-15 वर्ष उमेरको होला।
हजुर हजुर हजुर।
अनि हुन्छ भने अनि पछि त्यो नाटकको नाम चाहिँ आमाको आँसु नाटक रहेछ।
हजुर
त्यो आमाको आँसु नाटक चाहिँ कस्तो भने एउटा आमा छोराको एउटा सद्भाव त्यहाँ देखिएको छ।
हजुर।
र हाम्रो निर्देशक त्यतिखेरको हाम्रो निर्देशक स्वर्गीय पर्छित ढुङ्गाना हुनुहुन्थ्यो, उहाँ पनि चर्चित हास्य कलाकार हुनुहुन्थ्यो।
हजुर।
उहाँको निर्देशनमा मैले चाहिँ त्यो ड्रामामा भाग लिन पाएँ र त्यो ड्रामा पनि एकदमै सान्दर्भिक थियो। एउटा विद्यार्थी जो चाहिँ पढ्नलाई पनि गाह्रो, उसको आर्थिक अभाव, आमाको पनि त्यस्तो स्थिति र आमा पनि बिरामी, त्यस्तो अवस्थाको बेलाको त्यो एउटा चित्रण गरिएको थियो। अनि एकपटक नायक चाहिँ स्कुल गए, स्कुलबाट घर फर्किने बेलामा चाहिँ आमाको चाहिँ त्यो बिरामी भएर अशक्त भएको दृश्यमा अनि आफूले चाहिँ त्यो औषधि लिनु बाहिर गएको र त्यो औषधि लिएर आउँदाखेरि आमाको चाहिँ मृत अवस्था त्यहाँ देख्दाखेरिको जुन एउटा भावुकता थियो, त्यो जुन औषधि भुइँमा पछाडेर त्यहाँ लडबडी खेलेर जुन किसिमको भावना देखाउनु थियो, त्यो मैले सशक्त ढङ्गले सायद मैले प्रस्तुत गरेँ होला।
हजुर। हजुर हजुर।
त्यो देखाउने क्रममा चाहिँ त्यतिखेर चाहिँ को जुन मेरो एउटा प्रस्तुतिले मान्छेहरू चाहिँ स्टेजमा जतिजना हुन्थ्यो सबै रुन्थ्यो।
हजुर हजुर।
म आफैले पनि सुन्थेँ, रुएको कराएकोहरू सुन्थेँ।
हजुर।
म आफ्नो भावनामा चाहिँ म बगिरहेको हुन्थ्यो, उहाँहरू आफ्नै किसिमको हुन्थे।
हजुर।
र हाम्रो जुन चाहिँ अब समापनको कार्यक्रमको बेला हामीले लगभग एक हप्ता प्रस्तुत गऱ्यो होला त्यो नाटकलाई होइन।
नाटक, हजुर।
अनि समापनको बेलामा चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ स्वर्गीय पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा पनि त्यहाँ राष्ट्रिय नाचघरमा भएको थियो यो नाटक चाहिँ त्यहाँ आउनुभएको थियो।
ए हजुर हजुर
र उहाँ पनि हुनुहुन्थ्यो भन्ने कुरो अब आउनुहुन्छ, तर उहाँले नाटक हेर्दैछ भन्ने मलाई थाहा थिएन। म त आफ्नै, म जहिले पनि आफू एउटा ठाउँमा बगिसकेपछि म त्यो भावनामा बगिनै मेरो एउटा ऊ नै थियो।
हजुर हजुर,
मेरो आफ्नै किसिमले बगेँ र मेरो त्यसले चाहिँ उहाँलाई एकदमै हृदय छुएछ, उहाँ पनि रुनु भएछ। अनि पछि उहाँ चाहिँ हाम्रो आयोजकलाई नै उहाँहरूले भनेर चाहिँ स्टेजमा उहाँ आउनुभयो। अनि मलाई भन्नुभयो कि बाबु तिमीमा ठुलो प्रतिभा रहेछ, तिमीले मलाई पनि रुवायो, म पनि एकदम रुएँ। एउटा आमाप्रतिको जुन किसिमको तपाईँ प्रस्तुति गर्यो, आमालाई माया गरेर जुन गर्यो, म एकदमै हृदयस्पर्श भएँ म। त्यसैले म तिमीलाई पुरस्कार दिन्छु ल भनेर 1000 रुपियाँ, त्यतिखेर 1000 भनेको त ठुलो कुरो हो, 1000 रुपियाँ दिएर मलाई सम्मान गरियो।
ठुलै ठुलो, हजुर
अनि त्यसपछि हाम्रो विद्यालयका परिवारले नै मलाई सबैलाई आँसु टाइटलले चाहिँ मलाई चाहिँ विद्यालयमा पनि सम्मान गरियो। त्यो अनुसारको मलाई सर्टिफिकेट पनि दियो।
हजुर
अनि त्यहाँदेखि सबैजनाले यो आँसु झार्न सक्ने मान्छे, ए आँसुजी भन्न थाले सबैले।
हजुर
आजसम्म पनि सबै ठाउँबाट आँसु आँसु भन्ने चाहिँ एउटा उनै बस्यो अब सबैको मुखमा। अब जस्तै हामीले कसैले थेगो भने जस्तो किसिमले साथीभाइ सबैजनाले आँसु भन्न थाले।
हजुर,
अब कतिले चाहिँ अब यो साहित्यकारहरूले आफ्नो उपनाम राख्दाखेरि राख्छ नि, राख्छन्, त्यसले उहाँहरूले पनि त्यही सोच भयो कि यो साहित्यकार थियो होला, यसले उपनाम राख्यो भन्ने थियो।
उपनाम राख्ने क्रममा हजुर।
तर म साहित्यमा पनि छु, म लेखन पनि गर्छु, कथा कविताहरू जस त्योहरू पनि लेख्ने गर्छु। तर पनि मलाई चाहिँ त्यो उपनाम पाएको चाहिँ मैले चाहिँ तिनै नाटकबाट चाहिँ पाएको।
पुरा पुरा नाम चाहिँ एकचोटि दर्शकहरूलाई पनि जानकारी गराइदिउँ न त।
नाटकको नाम कि
हजुरको चाहिँ नि पुरा नाम चाहिँ नि।
मेरो नाम चाहिँ म रत्नमान लामा, म त तामाङको छोरा हो।
हजुर हजुर हजुर
मेरो थर चाहिँ ऊ ब्लोन हो, म ब्लोन परिवारको छोरा हुँ।
हजुर हजुर,
र मलाई मेरो चाहिँ अहिले त्यो बिचमा आँसु भन्ने भएको हुनाले मैले लामा लेख्नै पर्दैन, मेरो जहाँ जाँदा पनि रत्नमान आँसु सर भनेपछि चिनिन्छ धेरैले।
जहाँ जहाँ गए पनि आँसु। हजुर, त्यही पनि यहाँ चाहिँ नि अब उहाँ यहाँको तपाईँको टेलिसिरियलहरू नेपाल टेलिभिजनमा पनि यहाँले निर्देशन गर्नुभएको टेलिसिरियलहरू पनि हामी त्यही हेरेर अलिकति हुर्केका पनि हौँ। यहाँलाई त्यो पाटोमा अहिले हामी फेरि एकचोटि फर्क्यौँला। त्योभन्दा अगाडि फोटोग्राफिक क्षेत्रमा यहाँको सुरुवाती समयमा कसरी लाग्नुभयो?
फोटोग्राफी क्षेत्र भने म चाहिँ बौद्ध, जो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ, विश्वमा नै उच्च स्थानमा र एउटा ठुलो फराकिलो स्थान ओगटेको बौद्धनाथ स्तूपामा जन्मेर हुर्किएको हुँ।
हजुर
र तिनै स्कुलको पेरिफेरी, के अरे सरी, तिनै स्तूपाको फेरिफेरीमा एउटा स्कुल छ, महेन्द्र बौद्ध मावि भन्ने। हामी पहिलो सुरुवात मेरो पढाइ चाहिँ त्यहाँबाट भएको हो।
हजुर
हामी त्यहाँ पढ्ने गर्थ्यौँ। अब हाम्रो त्यतिखेर कस्तो हुन्छ भने बौद्ध भन्ने बित्तिकै स्तूपामा चाहिँ प्रायः के हुन्छ भने विदेशीहरू आउने।
हजुर,
अब विदेशीहरू आउने त्यहाँ त्यो ठाउँ अब त्यसै पनि उच्च ठाउँ, एकदम नयाँ कस्तो किसिमको अब त देखेर मान्छेहरू एकदमै अचम्मित हुने ठाउँ हो त्यो, किनभने यति ठुलो विशाल चाहिँ स्तूपा देख्ने बित्तिकै अब त्यहाँ मान्छेहरू त्यस्तो हुन्थ्यो।
विशाल स्तूपा छ। हजुर हजुर
अब त्यतिखेरको भर्खर भर्खरको इतिहास हो, त्यतिखेर क्यामेराको नयाँ नयाँ भर्खर निस्केको बेलाको होला त्यतिखेर क्यामेराहरू। अनि हामी चाहिँ पढ्ने क्रममा आउने बेलामा त्यहाँ चाहिँ एउटा विदेशी जो चाहिँ जर्मनी एकजना नागरिक हुनुहुन्थ्यो, उहाँ जहिले पनि झोला लिएर चाहिँ ट्राइपोड राखेर फोटो खिच्ने गर्थ्यौँ। अनि त्यही क्रममा चाहिँ हामी पनि जाने, त्यो क्यामेरा चाहिँ हेर्ने, त्यो प्वालबाट जुन क्यामेराको जुन लेन्स हेर्ने ठाउँबाट जुन हामीले भ्युवरबाट जुन भ्यू फाइन्ड छ नि त्यसबाट हामी हेर्दाखेरि बौद्ध मन्दिर देख्दा ओहो कस्तो राम्रो देख्यो भन्ने, अनि हामी साथीभाइ सबै त्यहाँ जान्थ्यौँ होइन।
हजुर हजुर, भ्यू फाइन्डर, हजुर हजुर हजुर
अनि त्यसरी हेर्ने अनि खिचिदिने हामीले। अनि खिच्दाखेरि अनि त्यो विदेशीलाई हामीले त कुहिरे भन्थ्यो त्यसलाई होइन, कुहिरेले चाहिँ हामीलाई ए के गरेको यस्तो थियौँ भन्दै यहाँ भन्थ्यो।
हजुर हजुर
अनि त्यति मध्येमा चाहिँ मलाई अलिक उत्सुकता हुन्थेँ। अनि मैले उसलाई भन्थेँ म पनि केही बुझ्न चाहन्छु, मलाई पनि बुझाइदेऊ न भन्थ्यो। अनि उसले त्यसो गर्ने हो भने तिमीले यो मेरो जुन ट्राइपोड होइन, अब त्यतिखेर त हामी स्ट्यान्ड भन्थ्यो, अहिले चाहिँ ट्राइपोड भन्नु थालेको छ।
हजुर हजुर, ट्राइपड, हजुर
हामी त्यो स्ट्यान्ड बोक्नु लगाइदिन्थ्यो उसले, ल मैले भनेको मान, तिमीले यो बोक अनि तिमीलाई म यो के के गर्ने पनि सिकाइदिन्छु भन्थ्यो उसले। अनि हुन्छ भन्थ्यो। अनि म त्यो बोक्थेँ, स्कुल जानु त परेको कुरो, म उसको त्यो बोक्थेँ। बोके बापत चाहिँ मलाई चाहिँ एउटा चक्लेट, त्यतिखेर चाहिँ कस्तो रङ्गी चङ्गी भएको गोलो डल्लो चक्लेट पाउँथ्यो, त्यो खान पाएपछि मक्ख है, त्यो खान्थेँ।
हजुर।
अनि उसको क्यामेरामा चाहिँ हामीलाई यो थिच्ने, यो क्लिक गर्ने ठाउँ चाहिँ यहाँ है भन्थ्यो, हामी क्लिक गर्थ्यौँ। अनि त्यसपछि तान्नुपर्छ भन्थ्यो, त्यो तान्थ्यौँ। अनि यसरी उसले फोटोहरू खिच्थे, हामीले पनि खिचिदिन्थ्यौँ। अब हामीलाई फोकस कहाँ गर्ने के गर्ने त्योसँग सरोकार भएन, हामीले थिच्न पाए पुग्यो, त्यस्तो किसिमको थियो।
सरकार
अनि हुँदा हुँदा उसले गरेको फोकस गरेको चिजहरू हामी हेर्थ्यौँ, जान्थ्यौँ। यस्तो गर्दा गर्दा गर्दै लगभग 2-3 महिना ऊ त्यहीँ फोटो खिच्ने गर्ने, अनि ऊ जर्मन जाने, अनि एक वर्षपछि फर्किन्थ्यो। अनि हामीले खिचेको फोटोहरू ल्याउँथ्यो, कति चाहिँ फोकस भएको, कति फोकस नभएको, हल्लिएको यस्तोहरू फोटो देखाउँथ्यो।
नभए
हेर तिमीहरूले यस्तो यस्तो गर्यो भन्थ्यो। अनि ए यसको चाहिँ यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरो भयो। अनि पछि 2 वर्षपछि या 2 वर्ष नै होला सायद, मैले 2 वर्षपछि उहाँ फेरि फर्किनु भयो र उहाँले एउटा मलाई अटो फोकसको क्यामेरा एउटा सानो,
क्यामेरा सानो। हजुर। त्यो बेलामा रिल त रिलको जमाना होला सर, 120 अथवा 35 mm, 35 mm को
त्यतिखेर त्यो रिलको जमाना हो, होइन 35 mm थियो, 35 mm 120 चाहिँ हामी स्टुडियोमा प्रयोग गर्ने हो त्यो होइन, त्यो थियो, त्यो पासपोर्ट फोटोहरू खिच्दा यताउतिमा हो।
स्टुडियोमा। हजुर हजुर
अन्त 120 नै थियो उहाँहरूले प्रयोग गर्नेमा।
हजुर
अनि मलाई त्यो एउटा क्यामेरा थियो, अटो फोकस क्यामेरा, उसलाई चाहिँ उसले पनि त्यही सोचेको, मैले धेरै उसलाई हेल्प गर्यो, सामानहरू बोकिदिनेदेखि यताउति गरेको।
हजुर।
उसले जाने बेलामा चाहिँ उसले मलाई त्यो क्यामेरा दियो, अटो फोकस क्यामेरा, जुन क्यामेराले मैले सजिलो, उसले मलाई सजिलो होस् भनेर कि, किनभने उसले हामीले अब फोकसिङ पनि गर्नु परेन होइन, एपर्चर मिलाउनु परेन, चटर स्पिड मिलाउनु परेन होइन, खालि त्यो हेऱ्यो खिचिदियो सिद्धियो, त्यो आउने भयो।
परेन, केही पनि गर्नु परेन, सहज।
अनि भनेपछि उसले दिएको क्यामेरा चाहिँ बोकेँ र लगभग मैले 1-2 वर्ष त त्यो क्यामेरै प्रयोग गरेन, किनभने अब लुकाएर राखेँ, घरमा थाहा पायो भने अब गाली गरिहाल्छ होइन, पढ्नु गएको मान्छे जहिले पनि फेल है, पढ्ने गएन अनि यता उसको मात्रै जाँदा त फेल भइहाल्यो।
हजुर। गाडी फेर। हजुर
अनि अब त्यो थप्पड खानु भन्छ त्यो भनेर मैले लुकाएर राखेको थिएँ।
हजुर
अनि झन्डै झन्डै त्यो पछि मलाई चाहिँ 2035 सालमा चाहिँ मलाई बुवाले चाहिँ हिमालय विद्या मन्दिरमा चाहिँ अब मेरो छोरछोरी पनि बोर्डिङमा पढाउने भनेर मलाई लानुभयो।
हजुर हजुर।
अनि 35 सालमा म हिमालय विद्या मन्दिर नक्सलमा पढ्न जाने बेलामा चाहिँ पढ्दै गर्दाखेरि होइन 35 पुगेर 36 साल जतिखेर लागेको थियो त्यतिखेर चाहिँ एउटा बहुदल र निर्दलको बिचको चाहिँ जुन एउटा सङ्घर्ष विद्यार्थी आन्दोलन चलेको थियो, त्यतिखेर बहुदललाई जिताउने कि निर्दललाई जिताउने भन्ने आन्दोलन चलाएको थियो, त्यतिखेर पुरै चाहिँ हङ्गामा चलिरहेको थियो।
36 साल विद्यार्थी आन्दोलन चलिरहेको थियो त्यो बेलामा। हजुर हजुर हजुर
अनि त्यतिखेर मैले पनि त्यो क्यामेरा त बोकेर जाउँ न हामी पनि भन्ने सोच थियो। अब घरबाट ल्याउने थियो भने मलाई त होस्टेलमा लगेर राख्यो, अनि मलाई त के गर्ने होला भन्ने अब त्यो उ नै भएन, हामीले त्यो क्यामेरा युज गर्ने नै पाएन मैले है।
हजुर
अनि तैपनि हामी चाहिँ त्यतिखेर त्यो आन्दोलनमा जानुपर्छ अरे भन्यो, हामीले पर्खाल नागेर हामी साथीहरू 5-6 जना हामी पनि गयौँ।
हजुर।
हामी त्यतिखेर कहाँनिर पुग्यौँ, त्यो विश्वज्योति हल, त्यतिखेर त्यो विश्व हल भित्रपट्टि थियो, यसमा त्यहाँसम्म हामी रानी पोखरीको छेउसम्म पुग्यौँ।
विशेष।
अनि त्यहाँ कराउने यहाँ त्यहाँ थियो, पछि त्यो त्यतिकै गर्दाखेरि हामी होस्टेलमा आइपुगिहाल्यौँ। अनि त्यसपछि मैले दसैँको छुट्टीको समय परेको थियो सायद, त्यो छुट्टीको समयमा चाहिँ म घरमा फर्केँ।
हजुर।
घरमा हामीलाई त छुट्टीमा त स्कुलमा र बस्ने कुरै भएन, अनि घरमा बुवाले लिन आउनुभयो र हामी घरमा गयौँ।
भएन। हजुर
अनि त्यसपछि अनि मैले चाहिँ अब आइडिया मिलाएँ घरमा के हो भने मलाई चाहिँ साथीले एउटा क्यामेरा दिएको थियो, यस्तो यस्तो छ बा, मैले के गर्नु, यस्तो यस्तो क्यामेरा छ भने हो र खोइ हेरौँ भन्यो।
हजुर हजुर हजुर
अनि मैले देखाएँ, सरी।
हजुर।
अनि त्यसपछि मैले त्यो क्यामेरा चाहिँ के गर्ने भन्ने कुरो सोचेपछि अनि मैले अब रिल सिल हाल्नुपर्छ यस्तो यस्तो भन्यो। अनि मैले अब रिल किनेँ। त्यसको रिल किन्नुको लागि पनि हामी चाहिँ उसमा आउनु पर्थ्यो, न्यु रोडमा।
मक्खन न्यु रोड मक्खनमा पछि पछि राजेश्री हजुर, तीर्थराज हजुर हजुर
मखन त पछिको कुरा, हाम्रो राज स्टुडियो जुन तीर्थराज यिनीहरूको त्यो पछिको कुरा भयो त्यो है। हामी चाहिँ न्यु रोडमा आयौँ। न्यु रोडमा आउँदाखेरि अनि फोटो कन्सर्नमै हो लिने त्यतिखेर हाम्रो डिबी थापा सरकोमा होइन।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि यतापट्टि चाहिँ तपाईँको रोयल थियो अनि क्यापिटल स्टुडियो थियो।
हजुर।
उहाँ त्यहाँ गएर रिल किनेर अनि त्यसपछि मैले फोटो खिच्न थालेको हो। त्यतिखेर त्यो पनि कलरको त्यति थिएन, मैले ब्ल्याक एन्ड व्हाइटै लिएर आएँ होइन।
त्यति ब्ल्याक एन्ड व्हाइट नै। हजुर
कलर त पछि नै कुरा हो।
पछि कलर भनेको त लगभग 40 सालपछि नै हो।
41-42तिर होला, 40 सालपछि नै हजुर।
त्यो पनि कलर पनि कस्तो भने म्यानुअल पनि पछिको।
म्यानुअल ल्याब थियो कि जस्तो लाग्छ मलाई त, पछि होस्।
पहिले त्यतिखेर त हामीले फोटो खिचिसकेपछि धुलाउनुलाई हामीले त्यो मानाङ्गेहरूलाई जो चाहिँ हङकङ ब्याङ्कको चाहिँ उहाँहरूले बिजनेस गर्थ्यो, अनि उहाँहरूले लिएर जाने, सबैको कलेक्सन गरेर लिएर गएर उहाँले चाहिँ ब्याङ्कक हङकङबाट अझ ब्याङ्कक हङकङबाट चाहिँ धुलाएर 2-3 महिनामा बल्ल ल्याउँथ्यो, अनि मात्र हामीले त्यो रङ्गिन फोटो हेर्न पाउँथ्यौँ।
हजुर, हङकङतिर। हजुर हजुर, ले हजुर,
त्यस्तो थियो त्यतिखेर होइन। त्यो भनेको अझ पछिको कुरो भयो होइन।
अझ पछिको कुरा भयो।
जब मेरो चाहिँ स्कुल लाइफ भनौँ न, स्कुल लाइफ त्यतिखेर 7 क्लास मैले पास गरेपछि म रिटर्न घरमा आइपुगेँ। अनि घरमा रिटर्न आइसकेपछि 7बाट एकैचोटि 9 क्लासमा चाहिँ मैले चामुण्डामा पढ्न गएको।
हजुर,
चामुण्डा 9 क्लास पढ्न गएपछि चाहिँ अब मलाई चाहिँ स्टुडियो खोल्ने भन्ने मैले अब मैले फोटो खिच्न थालेँ ठाउँ ठाउँमा होइन, जसको भने फोटो खिच्नै देखाउन थालेँ।
रहर जागेर आयो सर। हजुर हजुर
त्यतिखेर त अब मान्छेहरू त्यतिखेर फुलहरू त्यो सयपत्रीको फुलहरू दसैँको बेलाको त्यो फोटोहरू थुप्रै खिचेँ, सबैलाई राम्रो देख्यो।
हजुर
फोटो आएपछि ओहो ल म पनि खिचौँ भन्न थालेँ। अनि त्यसपछि चाहिँ मैले स्टुडियो खोल्नलाई चाहिँ मैले एउटा ठाउँ लिएँ बौद्धमै।
हजुर
अनि त्यो चाहिँ त्यो कोठा चाहिँ मैले 600 रुपियाँमा दुईवटा कोठा भित्र र बाहिर गरेर 600 रुपियाँ महिनाको तिर्ने गरेर मैले त्यतिखेर चलाएँ।
हजुर। भनेपछि हजुरको
त्योभन्दा अगाडि मेरो साथीहरूले चलाइरहेको थियो स्टुडियो, चलाइराखेको स्टुडियोलाई मैले लिएँ होइन।
ए भनेपछि अलरेडी चलाइराखेको स्टुडियो हजुरले। हजुर हजुर
अनि हामीले 600 रुपियाँ महिनाको तिर्थ्यौँ।
हजुर।
त्यही हिसाबले उहाँ चाहिँ मेरो साथी चाहिँ उहाँ प्रहरीतिर लाग्नुभयो, म चाहिँ यतातिर लागेँ। अनि म चाहिँ स्टुडियो नै खोल्नेतिर लागेँ। अनि बाहिर चाहिँ पहिले खेल्दै खिच्दै आइसकेँ, त्यसपछि मैले सिधै त्यहाँ स्टुडियोभित्र चाहिँ हात हालेर सुरु गरेँ।
मैले यत्तिकैमा फेरि हजुरलाई मैले सोधिहालेँ कि मलाई याद छ, मैले 2046 सालमा, म हजुरभन्दा अलिक पछाडि नै भएँ, 2046 सालमा पहिलो फोटो मलाई खिच्न दिनुभएको थियो मेरो मामाले। भित्र स्टुडियोमा एकजना बस्नुभएको थियो, उभिनु भएको थियो पहिलो फोटो। त्यतिखेर भिभिटार क्यामेरा चलाएको थिएँ मैले, भिभिटार ब्ल्याक एन्ड व्हाइटको लागि भनेर हाफ फोटो खिच भनेर मलाई दिनुभयो।
यस भिभिटार।
मैले खिच्न त खिचेँ, कस्तो आयो मैले हेर्न पाइएन। अहिले त अब सबैले सहजै हेर्न पाइने भयो होइन।
हो हो हो।
फोटो खिचेँ, खिचेपछि मामाले डार्क रुममा बसेर पछि भित्र छुट्टै थियो, डार्क रुममा बसेर त्यसलाई डेभलप गरेर निकालिसकेपछि मलाई देखाउनु भयो, मेरो कस्तो भएछ त भन्दाखेरि पहिलो फोटो मलाई अहिले पनि याद आउँछ। ती व्यक्तिको यो ढाडबाट माथि चाहिँ नि छ, पुरै सिलिङ देखिएछ कि, मतलब फ्रेमिङ मिलाउन नसक्नु या अथवा के भयो भनेपछि हजुरले आफूले खिचेको पहिलो तस्बिरको केही स्मरण छ हजुरसँग?
नसकेर। होइन, मैले पहिलोपल्ट खिचेको फोटो चाहिँ हाम्रो अब त्यो एरिया नै त्यो यस्तो ठाउँ हो कि जहाँ चाहिँ टिबेटनहरू, विदेशी जो चाहिँ टिबेटबाट आउनेहरू त्यहाँ बस्थ्यो, उनीहरू चाहिँ त्यहाँबाट दिल्ली जाने, इन्डिया जानेहरू हुन्थ्यो, उहाँहरूकै फोटो खिच्ने थियो।
हजुर हजुर
अब त्यतिखेर अब मैले चाहिँ त्यो डार्करुमको काम चाहिँ त्यति मैले त्यो सिक्दै मात्रै थिएँ। साथीले मलाई ल यो है यसो गर्ने मात्रै भनेको थियो, तर ऊभन्दा म पर्फेक्ट भएँ।
हजुर हजुर हजुर
उसले मलाई के भन्यो नि, के हो तिमीलाई त अलिकति केही छुने बित्तिकै त तिमीले सबै आउँदो रहेछ त भन्थ्यो होइन।
हजुर हजुर
त्यो अनुसारको मैले जुन अब भित्रको फोटो, मैले बाहिर पनि फोटो खिच्ने चाहिँ मलाई चाहिँ याद थियो, मैले यति यति खिच्ने किन याद थियो भने त्यो विदेशीले जो खिच्ने बेलामा कति चाहिँ ऊ फ्रेममा खिच्दो रहेछ, त्यसले कति चिजलाई चाहिँ उसले ओगट्दो रहेछ भन्ने कुरो चाहिँ मैले महसुस गरेको थिएँ, त्यो अनुसार खिच्ने गर्थेँ।
हजुर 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 हजुर
र स्टुडियोमा पनि मैले जतिखेर पासपोर्ट फोटोहरू खिच्थेँ त्यतिखेर पनि मैले त्यही किसिमले खिचेँ कि जतिखेर जति चाहिने चिज हो त्यो भाग एरिया भन्दा अझ मैले अलिकति फरक गर्थेँ, किनभने त्यसलाई त पछि त हामीले त्यो इन्लाजरमा त हामीले बढाउन मिलिहाल्छ त्यो भन्ने सोच राखेँ, अनि त्यो अनुसार गर्थेँ।
हजुर हजुर।
अनि जस्तै अब विक्रमजीले भने जस्तै खिच्यो, खिचिसकेपछि निकाल्ने बेलामा मात्रै उत्सुकता त्यहाँ हो, किनभने अब त्यतिखेर चाहिँ हामीले केमिकल पनि जोखेर केमिकल बनाउनु पर्थ्यो होइन, जोखेर पुरा नापेर नापेर बनाएर केमिकल बनाउनु पर्थ्यो होइन, त्यो डेभलपर बनाउनु पऱ्यो।
त्यहाँ उत्सुकता त्यहाँ आउँथ्यो। हजुर, जोखेर। हजुर, तपाईँको नापेर नापेर गर्नु पर्थ्यो। हजुर,
अनि त्यसपछि हाइफो त अझ भिन्दै कुरा आउँथ्यो, त्यो त पाउँथ्यो भने त्यो गेडो अहिले पनि मसँग सुरक्षित छ त्यो, मसँग त्यो डेभलपर पनि छ कोडाकको, अहिले पनि राखिरहेको छु मैले।
हाइफोलाई बनाउनु पऱ्यो। हजुर भयो। हजुर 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 हजुर
अनि त्यो हाइफो पनि जुन गेडा हाइफो भन्थ्यो त्यो पनि अहिलेसम्म मसँग सुरक्षित छ, त्यो मैले त्यसलाई सेभ गरिरहेको छु।
हजुर
जब अहिलेको पुरानो के अरे नयाँ जेनेरेसनहरूलाई त्यो पुरानो के थियो भन्ने इतिहास देखाउन राखेको छु, त्यो अब कुनै समय आउला होइन।
हजुर हजुर
त्यसरी चाहिँ मैले फोटो खिचेँ। जतिखेर मैले फोटो खिचेको थिएँ त्यो फोटोमा चाहिँ मलाई एउटा लामाले चाहिँ हाम्रो राम्रो खिच्यो, राम्रो छ भनेर मलाई त्यसले जुन तारिफ गरेको थियो, जसले मलाई हौसला बढाइदियो।
यति भन्दै यहाँ त अब अनुभव र तपाईँको धेरै आरोह अवरोह र एउटा कालखण्ड नेपालमा तपाईँको झन्झनै दुई तिनवटा जनआन्दोलनबाट रूपान्तरण र परिवर्तन पनि हेरिसक्नु भएको छ होइन। टेक्नोलोजीको विकास पनि अहिले फोटोग्राफिक फिल्डमा अत्याधिक भइसक्यो। भनेपछि नयाँ अहिले आइरहेका फोटोग्राफर जो हुनुहुन्छ, जो नयाँलाई यी कति कुराहरू सुन्दा त एउटा कल्पना शक्तिमा चाहिँ नि ए यो त यस्तो होला कि इमेजिनेसन त उहाँहरूले गरिरहनु भयो होला नि, हाइफोभन्दा कस्तो होला त्यो एउटा इमेजिनेसन गइरह होला होइन। तपाईँको जुन डेभलपरभित्र अँध्यारो कोठामा बसेर लिक्विड चाहिँ त्यसलाई चाहिँ नापेर तौल गरेर तापक्रम पनि मिलाउनु पर्थ्यो अझ होइन।
एकदम एकदम सही हो।
तपाईँको जाडो महिनामा कति बेरसम्म राख्नुपर्छ, गर्मी महिनामा कति, अथवा जाडो महिनामा अहिले इन्स्ट्यान्ट फोटो त अर्जेन्ट फोटो भने चाहिँ त्यतिखेर अर्जेन्ट गर्नलाई कसरी गर्ने भन्ने कुरो उहाँहरूलाई त यो भनेपछि एउटा पुरानो फोटोग्राफर र फोटोग्राफीमा लाग्ने पुरानो एउटा अनुभवी व्यक्तित्वसँग नयाँ मान्छेले के चाहिँ सिक्नु पर्ला र नयाँ फोटोग्राफरले पुरानोहरूबाट चाहिँ के कस्तो अनुभव लिनुभयो भने उहाँको यो पेसा अझ माथि जान जस्तो लाग्छ यहाँलाई?
हो हो। अब हिजोको इतिहासलाई पल्टाएर हेर्ने हो र त्योलाई ल्याउने हो भने अहिलेको जेनेरेसनले त्यो काम गर्न सक्दैन।
हजुर
म किन भन्छु भने त्यतिखेरको जुन हामीले बसेर अँध्यारोभित्र बसेर त्यो केमिकलको गन्ध खाएर काम गरेको त्यो बेलाको झर्को लाग्छ अहिलेको जेनेरेसनलाई, होइन?
हजुर।
अब अहिलेको जेनेरेसनहरू भनेको इमिडिएटली अहिले देऊ अहिले भनेर जङ्क जस्तो कि जङ्क फुड भने जस्तो कि तुरुन्तै इमिडिएटली चाहिने।
त्योभन्दा नि अब ग्राहकलाई पनि अब जे चिज पनि अलिक छिटो छरितो चाहियो कि।
ग्राहक पनि त्यस्तै छन्, अहिले इमिडिएटली चाहियो भन्ने कुरा छन्।
हजुर
अब त्यो बेलामा त्यस्तो थिएन। त्यो बेलामा हाम्रो अग्राजहरूले झन् हामीले भन्दा हाम्रो अग्राजहरूले त कति दुःख गरेका थिए।
हजुर
एउटा फोटोलाई पनि कति दिनसम्म यति टच गरेर राख्नु पर्थ्यो कि अब कति टच गरेर कति मिलाएर बल्ल त्यसलाई चाहिँ एउटा बनाएर पठाउनु पर्थ्यो।
हजुर।
किनभने उनीहरूमा के हुन्थ्यो भने मैले दिएको फोटो धेरै समयसम्म रहनुपर्छ, त्यो फोटो चाहिँ पछिसम्मको लागि होस् भनेर उसले त्यो बनाएको हुन्छ।
पठाउनु पर्थ्यो। हजुर।
किन ऊ त्यो किसिमको उसको भावना राखेको हुन्छ कि त्यो मान्छेले पनि भोलि सम्झिने होस् भन्ने किसिमले। अनि त्यो फोटो अनुसारको उसले मेहनत गरेर दिएन भने त त्यसको ऊ हुँदैन, औचित्य हुँदैन, भोलि त ग्राहकले पनि उसलाई समाउन सक्छ, होइन?
ओ उनीहरू।
त्यो हिसाबले चाहिँ त्यतिखेरको हाम्रो मेहनत चाहिँ त्यही थियो। हामी ऊ गर्थ्यौँ। अब जस्तै अब मैले अब कुरो कुरोमा मैले अन्त नमोड्दै अब त्यतिखेर हामीले भनौँ न 36 सालमा जुन चाहिँ हाम्रो अग्राज हाम्रो चक्रबहादुर कार्कीज्यूले त्यतिखेर नेपाल फोटोग्राफर सङ्घ स्थापना गर्नुभएको थियो।
हजुर हजुर
त्यतिखेर हामीले पनि त्यो उहाँहरूको जुन चल्दै आउँदाखेरि हामी पनि मेम्बर लिनलाई हामी त्यहाँ गयौँ।
हजुर हजुर
तर पछि उहाँहरूले के छ भने अब त्यति अग्राजहरूले जहिले पनि एउटा नि ए फुच्यार तिमीहरू बेच पछि गर भने जस्तै त हो नि, होइन?
हजुर हजुर
अनि उहाँहरूले त्यो गर्दै गर्दा उहाँहरू पनि त्यो संस्थालाई डिजर्भ गरेको जस्तै गरेर रोकिदियो। होइन, हामीले पनि किन संस्था भयो भने संस्थाले गर्न सक्छ भन्ने कुराहरू अब त्यो मैले अहिले संस्था आउँदा म बताउँछु त्यो कुराहरू है।
हजुर हजुर हजुर।
यसो गरेर आउँदाखेरि त्यो बनाउने क्रमहरूलाई क्या एकदमै जोड दिनुपर्ने, मेहनत दिनुपर्ने, आँखाको प्रब्लम हुने, अब घाम आउनुपर्छ त्यो बाहिर ल्याएर हामीले त्यो नेगेटिभलाई चाहिँ रिटचहरू गर्नु पऱ्यो, कलरिङ अब अन्डर ओभर हुन्थ्यो, त्यो अन्डर ओभरमा गएर रङ लगाएर पेन्सिलले घोरेर गर्नुपर्ने, त्यो त धेरै दुःखदायी कुरा हो।
फेरि रिटच कलरिङ पनि गर्नु पऱ्यो तपाईँको यहाँको स्याडोहरूलाई। हजुर हजुर।
अहिलेको जेनेरेसनलाई त्यो चिजहरू चाहिँ हुँदैन।
यो त भयो। अब एउटा फेरि अलिकति मोडिहालौँ, अघि नै पनि भने आँसु, कलाकारिता र यहाँको केही टेलिसिरियलहरू नेपाल टेलिभिजनमा हामीले पनि हेरेका थियौँ।
हो।
तपाईँ निर्देशनको यात्रा तपाईँको कसरी रह्यो र टेलिभिजनमा यी नाटकहरूको निर्देशन निर्माण र साथसाथै मैले एउटा सोधिहाल्न पनि खोजेँ, मैले सुनेको पनि थिएँ यहाँले बौद्ध
च्यानल हो।
धर्म च्यानलको लागि टेलिभिजन पनि खोल्नु भएको थियो, एकचोटि यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब यो यस्तो छ, कला क्षेत्रमा जब लाग्यौँ हो त्यतिखेर अब कला क्षेत्रै भनेर अब जतिखेर अब स्कुलमा आफूले जुन आफ्नो दिएको त्योभन्दा अगाडि पनि म भनौँ न हाम्रो म होस्टेल पढ्ने बेलामा होस्टेलमा हरेक शुक्रबार हाम्रो कार्यक्रमहरू हुन्थ्यो। त्यहाँ आफू आफूले किसिमको प्रोग्रामहरू प्रस्तुत गर्ने बेलामा त्यो कलाहरू मैले त्यहाँ देखाइरहने भएको हुनाले पनि होला मैले त्यो आमाको आँसुको नाटकमा खेल्ने अवसर पनि पाएँ होइन।
हजुर हजुर हजुर।
त्यसो गर्दा गर्दै कला क्षेत्रमा मैले विभिन्न किसिमको हाम्रै गाउँमा चाहिँ गाउँघरमा चाहिँ हरेक वर्ष चाहिँ प्रोग्राम हुन्थ्यो। जस्तै मैले नाम नभएको मान्छे भन्ने नाटकमा पनि मैले हिरो भएर खेलेँ होइन।
हजुर
त्यस्तै धेरै अरू कलाहरूमा खेलेँ। सच्चा प्रेम भन्ने पनि खेलेँ।
हजुर।
जतिखेर सच्चा प्रेममा तपाईँहरूले अहिले सुनिरहनु भएको हाम्रो रामचन्द्र अधिकारी, उहाँहरू भर्खरै हामीसँग त्यतिखेर एडजस्ट हुन आएको थियो त्यतिखेर।
हजुर हजुर।
अब सच्चा प्रेम भन्ने खेल्ने बेलामा त्यहाँ अब त्यस्तो त्यो हामीले स्टेज नाटकहरूमा निकै हामीले सहभागी भयौँ।
हजुर।
त्यसै हुने क्रम हुँदा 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 अब यो चाहिँ बिचमा चाहिँ त्यो भिडियोहरू आउन थाले। भिडियो आउँदा आउँदै आउने क्रम सँगसँगै 2041 सालमा नेपाल टेलिभिजन पनि स्थापना भयो।
हजुर।
त्यो स्थापना गर्नलाई हाम्रो चाहिँ श्रद्धेय हाम्रो ऊ निर शाहज्यू, उहाँको चाहिँ आफ्नै श्री समूह भन्ने थियो, हामी पनि त्यसका सहभागी चाहिँ मेम्बरहरू हुन्।
निर शाहज्यू हजुर। हजुर।
उहाँको जुन बहु भनौँ न, उहाँको उसबाट चाहिँ नेपाल टेलिभिजन स्थापना भएको हो होइन।
हजुर हजुर हजुर।
त्यसै गरेर त्यो टेलिभिजनमा स्थापना भइसकेपछि त्यतिखेर उहाँले खोज्नुभएको क्यामेराहरू खोज्नु भएको थियो, कहाँको कोसँग क्यामेरा छ भनेर खोज्ने क्रममा हामीसँग पनि कुरो भएको थियो।
हजुर।
तर हामीले चाहिँ त्यतिखेर के भयो भने त्यो क्यामेरा एउटा चाहिँ कोसँग थियो भने हाम्रै त्यतिखेर अध्यक्ष श्याम चित्रकारज्यू, उहाँसँग थियो त्यो क्यामेरा एउटा।
हजुर।
त्यो उहाँको क्यामेराले खिचेको हो त्यो। त्यतिखेर मलाई अझ पनि याद छ, उहाँको क्यामेराबाट चाहिँ टेलिभिजनको सुरुवात भएको थियो।
हजुर।
त्यो पक्का पनि त्यो टेलिभिजनको इतिहासमा हुनुपर्छ त्यो पक्का पनि होइन, नेपाल टेलिभिजनको इतिहासमा हो।
हजुर हजुर। यो तपाईँको नेपाल टेलिभिजनको। हजुर हजुर।
यसो गरेर त्यो क्रमहरू चल्दै बेलामा चाहिँ मैले पनि एउटा M7, त्यतिखेर M7 camera भर्खर सुरु भएको थियो। M3 क्यामेराबाट, M3बाट सुरु हुँदा मैले M7 camera किनेको थिएँ।
M7 हजुर।
M7 क्यामेराबाट चाहिँ मैले भिडियोहरू खिच्न थालेँ।
हजुर।
त्यसो गरेर क्यामेरा, अनि त्यहाँबाट क्यामेरा खिच्न थालेँ। त्यसपछि अब टेलिभिजनको लागि सुरु भयो र हाम्रो बद्री अधिकारी सरहरू हामीहरू फेरि एकदमै नजिक थियो।
टेलिभिजन नजिक।
अनि बद्री अधिकारीले ल तपाईँ यो क्यामेरा खिच्नु, मैले यो गरौँ भन्ने उहाँको ऊ थियो।
हजुर।
त्यो अनुरूप उहाँको उसमा पनि मैले केही क्लिपहरू खिच्न पाएँ होइन।
हजुर हजुर।
अनि फोटो पनि मैले खिच्थेँ। उहाँको एउटा उपकार भन्ने फिल्ममा, टेलिसिरियलमा मैले फोटोग्राफीको चाहिँ लिएको छु, मैले त्यो मैले गरेको थिएँ फोटोग्राफी पनि।
हजुर। हजुर। हजुर।
त्यो शिवश्रेष्ठ हिरो हुनुहुन्थ्यो, त्यसो गरेर गरेको थिएँ।
हजुर।
यस्तो गर्ने क्रम सँगसँगै मैले पनि अब त्यो अनुभवहरू एकले अरू अरू अरूबाट अनुभव बटुल्दै आफूले पनि खिच्ने क्रम, खिच्ने र कथा लेख्नेदेखि लिएर अनि डाइरेक्सन गर्ने कामसम्म गरेँ।
हजुर। हजुर।
जतिखेर मलाई चाहिँ मैले एउटा नेपाल टेलिभिजनमा ब्रोडकास्ट गरेको थिएँ दुरी, जुन दुरी सिरियल थियो, दुई भागको थियो त्यो चाहिँ हाम्रो।
हजुर।
त्यो दुई भागको टेलिसिरियलको गर्ने बेलामा चाहिँ सरी हाम्रो भनौँ न प्रकाश सायमीजी, उहाँले मलाई ठुलो सहयोग गर्नुभयो।
हजुर।
मलाई डाइरेक्सनको उसमा उहाँले मलाई साथ दिनुभयो, अगाडि बढाउनु भएको हो होइन।
हजुर।
त्यसपछि मेरो अर्को साथी थियो रवि अर्याल, उहाँले पनि साथ दिनुभयो।
हजुर।
रवि अर्याल चाहिँ लेख्ने काम गर्नुहुन्थ्यो उहाँले पटकथा।
हजुर। पटकथा।
त्यसो गरेर हामीले मिलेर चाहिँ एउटा टेलिसिरियल चाहिँ हामीले देखायौँ नेपाल टेलिभिजनबाट।
हजुर।
त्यतिखेर निस्ता मल्ल, सुधांशु जोशी, उहाँहरू त्यहीबाट चाहिँ उदाएको हुन्, सुधांशु जोशी भन्ने हिरो पनि।
हजुर। भनेपछि नर्मली फोटोग्राफीको क्षेत्रमा प्रवेश गर्नुभयो, चित्र हुँदै हुँदै चलचित्र समेतको यात्रा पुग्यो र साथसाथै यहाँले टेलिभिजन।
गर्दा गर्दै सँगसँगै चलचित्र यात्रामा पुग्यो अनि त्यही यात्राको सँगसँगै जाँदै क्रममा चाहिँ 2055-56 सालतिरको कुरा हो।
हजुर। हजुर।
त्यतिखेर म एउटा नाटक होइन, टेलिफिल्ममै म हिँडिरहेको थिएँ।
हजुर।
त्यो चाहिँ जातीय टेलिफिल्म थियो। त्यसमा चाहिँ म खेल्न गएको थिएँ, म त्यसमा सहभागी थिएँ।
हजुर।
सहभागी हुने क्रम सँगसँगैमा चाहिँ हाम्रो यो उसको के भन्छ केबल सम्बन्धी घर घरमा टेलिभिजन आउन थाले।
हजुर।
अनि हामीले हाम्रो एउटा साथी अब भनौँ उहाँ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यो केबल चलाइराखेको थियो। अनि उहाँले ल आँसुजी तपाईँ त अब क्यामेरामा पनि चल्ने मान्छे, तपाईँ कलाकार मान्छे पनि, तपाईँलाई धेरै अनुभव छ, हामी चाहिँ एउटा टेलिभिजन चाहिँ हाम्रो उसबाट चलाउँ भन्ने उहाँले भन्नुभयो।
हजुर। हजुर
ठिक छ नि, म गरिदिन्छु नि, ल के के गर्नुपर्छ तपाईँले भन्यो। अनि मैले के भन्यो भने अब त्यसमा अलिअलि लाग्छ खर्च, लाग्ने खर्चहरू यताउति होला त्यो, किनभने त्यो मेटेरियलहरू किन्नु पऱ्यो, क्यासेटहरू किन्नु पऱ्यो, यहाँ त्यहाँ गर्छ लाग्छ भने ठिक छ, त्यसमा हामी बेहोरौँला, ल तपाईँले स्टार्ट गर्नु भन्यो।
हजुर
त्यसपछि मैले चाहिँ प्लानिङ गरेँ। प्लानिङ गरेर मैले मेरो आफ्नो घरमा एउटा कोठालाई चाहिँ मैले एउटा स्टुडियो नै बनाएँ।
हजुर
सानो कोठा हो, त्यसमा स्टुडियो बनाएँ। अनि त्यतिखेर मेरो आफ्नै भनौँ न माइन्डले जे जे भ्याउँछ त्यो त्यसलाई नै प्रयोग गर्ने। एउटा क्यामेराबाट मैले एडिटिङ जुन गर्ने प्रविधिसम्म मैले आफ्नो किसिमले बनाएँ त्यतिखेर।
हजुर
अनि त्यतिखेर चाहिँ हाम्रो फेरि यो त्यो एरिया पनि बौद्ध एरियामा के भने सबै जातिहरूको मान्छेहरू हुने भएको हुनाले विभिन्न कुराहरूलाई पनि समेटेर राख्नुपर्ने भन्दा अनि विभिन्न जातकाहरूलाई पनि हामीले त्यहाँ समेटेका थियौँ।
हजुर हजुर
अनि कला क्षेत्रदेखि लिएर साहित्यसम्मको, शिक्षाको भयो होइन, अनि त्यसपछि धर्म संस्कृतिको भयो होइन, विद्यालयहरूको सम्बन्धी भयो, यस्ता कुराहरूलाई समेटेर हामीले त्यो अगाडि बढाउने जमर्को गरेँ।
धर्म संस्कृति, हजुर हजुर
र त्यसलाई मैले आफ्नै चाहिँ दिमागले के भ्याउनेसम्म त्यो अनुसारको गरेँ र मैले खिच्ने र मैले नै तयार गरिदिने, अनि त्यसमा मैले नै एडिट गर्ने र मैले चाहिँ डिबीमा भिसिडीमा बनाएर दिन्थेँ, बनाएर अनि भिसिडीबाट हामीले प्ले गरेर पठाउने, यसरी चाहिँ हामीले गऱ्यौँ।
तयार गरिदिने, हजुर हजुर प्ले,
अनि त्यो गर्ने क्रममा चाहिँ हाम्रा ठाउँ ठाउँबाट अब भनौँ हाम्रो त्यो त टेलिभिजन धेरै ठाउँमा गयो, धेरैजनाले त्यतिखेर त अब त्योसँग सबैले लिइराखेको हुन्छ, केबलमा लिएको हुनाले सबैले थिएन।
केबलबाट,
अनि त्यसपछि हाम्रो एड्रेस पनि राखेका थियौँ।
हजुर
र त्यतिखेर चाहिँ मेरो न्यू सिटी स्टुडियो थियो, स्टुडियो चाहिँ मैले चलाएको जुन स्टुडियो थियो, जुन 40 सालदेखि जुन चलेर 39 सालबाट चलेको थियो न्यू सिटी चाहिँ।
हजुर
न्यू सिटी स्टुडियोमै चाहिँ सम्पर्क स्थान राखेको हुनाले हाम्रा धेरै साथीहरू चाहिँ त्यहाँ सम्पर्कमा आए र म यो कार्यक्रम चलाउँछु, उसले ऊ यो कार्यक्रम चलाउँछु भन्ने कुरो, आउनुहोस् चलाउनुहोस्। उहाँहरूको प्रतिभा प्रस्तुत गर्नुको लागि मैले एउटा प्लेटफर्म चाहिँ बनाइदिएँ र उहाँहरू आउनुभयो। सबैजनालाई मैले आफ्नो तौर तरिकाले सिकाएँ, भनेँ, गरेँ।
हजुर
र मैले धेरै जस्तो ठाउँ खिच्ने बेलामा चाहिँ पछाडि चाहिँ मैले चाहिँ ग्रिन राखेर गर्थेँ, क्रोमाबाट गर्दै थिएँ। त्यसो गरेर मैले त्यो टेलिभिजन चाहिँ निकै समय मैले चलाएँ र धेरैजनाले भन्ने थियो कि यो चाहिँ टेलिभिजनको नेपाल टेलिभिजनभन्दा पनि अर्को टेलिभिजन भन्थ्यो।
अर्को टेलिभिजन आयो भन्ने भयो होला।
हो, किनभने त्यतिखेरको प्रधानमन्त्रीहरू आउँदा पनि हामीले खिचेर समाचारमा दिन्थ्यौँ त्योहरू सबै नेपाल टेलिभिजन आउँदैन थियो, बरु उता हाम्रो चाहिँ आउँथ्यो, हाम्रो त गएर खिचिदिन्थ्यौँ, सबै समाचारमा दिन्थ्यो।
हजुर
अनि सबैजना त्यो समाचार सुन्न र हेर्न बस्थ्यो।
सुन्नको लागि बस्थे।
त्यसरी पनि हामीले त्यसलाई चलाउँदै गयौँ।
अब हजुरको यात्रा 2030बाट फोटोग्राफीमा सुरु भयो र यही चिजमा फोटोग्राफर हुँदै निर्देशक, चलचित्रमा खेल्दै अगाडि बढ्दै र टेलिभिजन समेत स्थापना गर्दै 62-63को जनआन्दोलनको लगत्तै नेपालमा फोटोग्राफरहरूको एउटा छाता सङ्गठन आवश्यकता पर्यो भनेर यहाँलाई उक्त छाता सङ्गठनमा 2065 सालमा फोटोग्राफरहरूका नयाँ फोटोग्राफरहरूले यहाँबाट अनुभव लिने हिसाबले यहाँलाई सल्लाहकार राखियो, होइन?
हो। यस।
यो क्रममा आइरहँदाखेरि र पछिल्लो अहिलेको समय जुन यहाँ फोटोग्राफरहरू, केही फोटोग्राफरहरू न हेर्न बिर्सिरहनु भएको छ कि अथवा सुन्न बिर्सिरहनु भएको छ कि भनेपछि यो हेरेर र सुनेर सिक्ने शिक्षा त फोटोग्राफी हो। तपाईँले पनि हेरेरै सिक्नु भएको रहेछ भन्ने कुरा थाहा पाएँ मैले,
हो हो।
होइन सर? भनेपछि यो यात्रामा अब नयाँ आउने यो जेनेरेसनलाई पुरानाको अनुभव कसरी सिक्ने, तपाईँसँग सल्लाह लिन कतिको आउनुहुन्छ सर नयाँ फोटोग्राफरहरू?
कुरामा कुरा गर्दै जाँदाखेरि आन्दोलनको कुरो पनि आयो है, हाम्रो एउटा संस्थाको कुराहरू पनि कुरा आउँछ।
हजुर
किनभने हामीले फोटोग्राफी चलाउँदै जाँदाखेरि, स्टुडियोहरू चलाउँदै जाँदाखेरि, व्यवस्थापन गर्दै जाँदाखेरि एउटा सङ्गठनको आवश्यकता थियो।
हजुर हजुर
जुन सङ्गठन मैले अघि पनि भनिसकेँ चाहिँ 36 सालमा नेपाल फोटोग्राफर सङ्घ थियो, त्यो निधाएर बसेको थियो।
36 सालमा तपाईँको सालमा चाहिँ नि फोटोग्राफर। हजुर
त्यसलाई हामीले बिउजाउनुको लागि 2045 सालमा हामीले जगजगायौँ।
45 सालमा यसलाई चाहिँ हामीले स्थापना गर्नुपर्छ। त्यतिखेर यस कारणले हामीलाई त्यतिखेर त्यो आवश्यकता पर्न आवश्यक किन पर्यो भन्दाखेरि हामी जुन व्यवसायिक फोटो स्टुडियो र कलर फोटो ल्याबहरू बिचमा त्यहाँ एउटा
कलर ल्याबसँग र तपाईँको फोटो स्टुडियोको सङ्घ ब्रिजको काम र तारतम्य पनि मिलेन भनौँ।
सङ्घर्षसँग हाम्रो स्टुडियो बिचमा एउटा चाहिँ बिचमा समस्या पनि पर्यो।
पर्यो।
किनभने दिने एउटा भनौँ न पर्सन्टेज दिने कुरादेखि लिएर अब उसले बनाइदिने कुरादेखि लिएर हरेक कुरामा चाहिँ एउटा समस्या आयो। त्यसले गर्दाखेरि पनि हाम्रो सङ्गठन चाहिँ हुनुपर्दो रहेछ है, हामी सङ्गठन भयो भने जहाँ पनि बोल्न सक्दो रहेछ, भन्नु हुँदो रहेछ। सबैजनाले त्यसलाई चाहिँ एउटा एक मुठी भएर जान सक्यो भने त त्यसले हामीलाई दिँदो रहेछ नि त, गर्नु सक्छ नि भन्ने भावना लिएर हामीले 45 सालमा यो चाहिँ झकझगाउनको लागि हामीले सबै स्टुडियोहरू मिलेर चाहिँ हामीले मेबी हामी गोदावरीमा पिकनिक पनि गऱ्यौँ।
हजुर
हामीले यो आयोजना गरेर हामीले 2045 सालमा चाहिँ हामीले त्यसलाई चाहिँ नेपाल फोटोग्राफर सङ्घलाई चाहिँ हामीले स्थापना पनि गऱ्यौँ, सुरु पनि गऱ्यौँ त्यसलाई।
हजुर हजुर।
त्यसरी सुरु गर्दै हामीले अगाडि बढाउँदै ल्याउँदै ल्याउँदै गऱ्यौँ। अब सङ्घ संस्था चलाउनलाई सजिलो 65 होइन, 65 साल त पछिको भयो, तपाईँको 45 सालमा जब स्थापना भइसकेपछि त 46 सालमा त जनआन्दोलन सुरु भयो।
2065 सालतिर पछिको भयो, जनआन्दोलन भयो।
जनआन्दोलनको बेलामा हाम्रो साथीहरू कतिजनाले चाहिँ यो जनआन्दोलनको फोटोहरू पनि खिचे। त्यो फोटो हामीले त्यो नेपाल फोटोग्राफर सङ्घले विभिन्न ठाउँमा हामीले त्यो प्रदर्शन पनि गऱ्यौँ, हामीले तारिफ पनि पाएँ।
हजुर
त्यो कुराहरू हामीले धेरै गऱ्यौँ त्यतिखेर, ठाउँ ठाउँमा हामीले प्रदर्शन गर्न पाएको थियो।
हजुर हजुर
अझ पनि त्यो फोटो सायद सुरक्षित हुनुपर्छ हामीसँग, त्यो हामी उ गर्न सक्छौँ होइन।
हजुर
यसरी गएर जाँदै जाने क्रममा चाहिँ हाम्रो व्यवसायहरू बिस्तारै फस्टाउँदै आयो र यो फोटोग्राफीको जुन किसिमको हाम्रो मेटेरियलहरू छ त्योहरू र क्यामेराहरूको पनि नयाँ नयाँ प्रविधिहरूको विकास हुँदै क्रम सुरु भयो।
हजुर हजुर
त्यो क्रम सुरु हुँदै जाने बेलामा चाहिँ जस्तो हामीले हिजोको भनौँ न, हामी पासपोर्ट फोटो खिच्दाखेरि हामीले 120को रिल प्रयोग गर्थ्यौँ, हामी बाहिर जाँदाखेरि 135को युज गर्थ्यौँ।
हजुर हजुर।
यसो गर्दै गरेको थियौँ र त्यो कलरको जमाना पनि आएको थियो। हिजो विगतको अगाडिमा हामीले खिचेको त हामीले त 2 रुपियाँमा, जस्तै अहिले वेडिङ फोटोको कुरा गऱ्यौँ भने हामीले वेडिङ फोटो खिच्ने बेलामा 2 रुपियाँमा फोटो खिचेको थियौँ। अब विक्रमजीलाई भन्नु पऱ्यो भने अचम्म लाग्छ, 2 रुपियाँमा फोटो, एउटा फोटोको 2 रुपियाँ, त्यो पनि B2 size भन्थ्यो र सिङ्गल वेटमा ब्ल्याक एन्ड व्हाइटको फोटो, सिङ्गल वेटको पातलो हुन्थ्यो, अलिक टल्किने फोटो हुन्थ्यो, अनि सिङ्गल वेटमा बनाएर हामीले दिन्थ्यौँ।
अब हजुरले हजुर
ल त्यो कुरा अझ पनि हामी त्यो स्मरणमा छ, त्यसरी पनि हामीले चलाएर आएको थियौँ होइन। तर समय प्रविधि विकास हुँदै क्रममा चाहिँ अब त्यो कलरको जमाना आयो, कलर सुरु हुँदै हुँदै जाँदै
होइन, मैले अहिले यहाँ चाहिँ नि हजुरलाई फेरि जुन अहिले 65 साल 2065 सालमा अहिले निरन्तर रूपमा अगाडि बढिरहेको छ सङ्घ संस्थाहरू, यहाँ सल्लाहकार भएर यो संस्थामा लागिरहँदाखेरि कतिको नयाँ फोटोग्राफरहरूले यहाँहरूसँग सल्लाह चाहिँ कतिको लिनुहुन्छ?
छ।
किन मैले यो सोधेँ भने जब नयाँ र पुरानोको एउटा बिचमा तारतम्य हुन्छ तब पेसा माथि जान्छ नि त, पेसा बल्ल त्यो दुइटै, किनभने नयाँलाई त पुरानो कुरा थाहा छैन, पुरानोलाई नयाँ कुरा थाहा नहुन सक्छ होइन।
हो हो
भनेपछि बजार कतातिर बाटो गइरहेको छ भन्ने कुरा कतिको खोतल्ने खोज्ने कतिको पाउनुहुन्छ अहिलेको नयाँ फोटोग्राफरहरूमा?
यो त विक्रमजीले राम्रो प्रश्न गर्नुभयो। अब बुढो भएपछि अर्कै हुन्छ अरे, तन्नेरी भएपछि उसको स्वभाव नै अर्कै हुन्छ, यही किसिमको फरक हो है।
अर्कै हुन्छ।
अब अहिलेको जेनेरेसनले जुन किसिमको एउटा सुविधा पाएको छ, त्यो प्रविधिको सुविधाहरू पाएको छ, प्रविधिको नयाँ एउटा क्षेत्र पाएको छ र विगतका पहिलाका जुन जेनेरेसनले गर्नुभयो, हामी हाम्रो बेलाको बेलामा गर्ने र अहिलेको गर्नेमा एउटा भनौँ न एसएलआर र डिएसएलआरमा फरक पर्यो।
हजुर हजुर हजुर
अब पहिला हामीले खिचेर आएर धुलाएर दिनुको लागि हामी ढुकढुक हुन्थ्यौँ, कसैको खिचेर आइसकेपछि अब के होला, त्यो नेगेटिभ केही बिग्रियो भने खतम होला भन्ने हामी डर हुन्थ्यौँ, एकदमै डराएर डराएर त्यसको कति मेहनत गरेर गर्नु पर्थ्यो। र अहिलेको जेनेरेसनहरूलाई त्यो छैन।
त्यो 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 चिन्ता छैन।
इमिडिएटली त्यो चिन्ता छैन।
छैन, प्रविधिले सहज पनि बनाइदिएको।
अहिले खिच्यो, अहिले प्रविधिले सहज बनायो, अहिले त्यो हातमा आउने भएको हुनाले मलाई लाग्छ उहाँहरूले विगतका व्यक्तिहरूसँग उहाँहरूको त्यो किसिमको चाहिँ होला जस्तो लागेन होला, किनभने उहाँहरूसँग के नै लिन सकिन्छ र भन्नु।
हजुर। तर जब कि पुरानोसँग त धेरै कुरा लिन सकिन्छ जस्तो लाग्छ मलाई, म मेरो आफ्नो उसले चाहिँ भन्दाखेरि।
खास त बुझ्नुपर्ने भने त्यो हो।
हजुर
जस्तो कि आजको जेनेरेसनले क्यामेरा बोकेर फोटो खिच्न मात्रै जाने, भिडियो खिच्न जानेदेखि लिएर अहिलेका विभिन्न के भनौँ न वेडिङ फोटोहरूदेखि लिएर प्रि वेडिङदेखि लिएर हरेक फोटो खिच्नुहुन्छ उहाँहरूले।
हजुर हजुर
तर कसरी चाहिँ ग्राहकलाई रिझाउन सक्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ देखिनँ।
हजुर।
खालि खिच्ने अनि त्यसपछि प्रस्तुति गरिदिने, ल मेरो खिचिसकेपछि ल लिनुहोस्, अब मेरो पैसा दिनुहोस्,
अब फिजिकल दिने कि डिजिटल मात्र दिने त्यो पनि भइसक्यो फेरि।
बस त्यस्तो किसिमको अहिले त एउटा चाहिँ उसमा चिफमा सारिदिनेदेखि लिएर होइन त्यसमा दिने, लिङ्क बनाएर दिने भयो।
हजुर। सोसल साइटहरूमा तपाईँको लिङ्कहरू बनाएर
हाम्रो त त्यस्तो थिएन, हामी त पुरा बनाएर उसलाई पुरा प्रभाव पारेर उसबाट चाहिँ खुसी लिएर मात्रै हामी पाउँथ्यौँ।
थिएन।
हामी त्यसलाई चाहिँ के भन्छौँ भने जस्तो कि ग्राहकको सन्तुष्टि
हजुर
होइन, ग्राहकको सन्तुष्टि नै हाम्रो उपलब्धि। इफ भनौँ न customer satisfy it's our motto.
हजुर।
हामी त्यो किसिमको हुन्थ्यौँ, त्यो किसिमले जानु पर्थ्यो। अहिलेको जेनेरेसनलाई त्यो नभएर हो किन, हाम्रो बेलाको के कस्तो थियो भन्ने कुराहरू सायद उहाँहरूले, किनभने हाम्रो जेनेरेसनको मान्छेहरू उहाँहरूले के दिनु भने ग्राहकलाई कसरी रिझाउन सक्छ, ग्राहकसँग कसरी सन्तुष्ट पारेर हामीले उसलाई गर्न सक्छ, अगाडि बढ्न सक्छ भन्ने कुराहरू चाहिँ हामीबाट पनि सिक्नुपर्छ है उनीहरूले त्यो कुराहरू।
हामी चाहिँ नि अगाडि बढ्न।
र क्यामेरा उहाँहरूले अहिले हो, हिजोको हामीले 30,000को क्यामेरा चलाएको होला, 50,000को क्यामेरा चलाएको होला, आजको उहाँले 4-5 लाखको क्यामेरा चलाइरहनु भएको छ।
हजुर
तर क्यामेरा चलायो मात्र भनेर भएन, क्यामेराका धेरै कुराका नियमहरू पालन गर्नुपर्ने हुन्छ। फोटोग्राफरले आफूले पनि नेसनल इन्टरनेसनलको रुलहरू अप्नाउनुपर्छ, विभिन्न किसिमका नियमहरू हुन्छन्।
हजुर।
त्यो त हिजोको व्यक्तिहरूलाई थाहा छ कि त्यो कस्तो कस्तो रुलहरू हो भन्ने कुरा त।
मैले एउटा कुरा यतिकैमा यहाँलाई उ गरिहालेँ। फोटोग्राफीमा जुन तरिकाले यहाँले प्रवेश गर्नुभयो स्टुडियो फोटोग्राफी हुँदै, अहिले फोटोग्राफरहरूको आय आर्जन गर्ने स्रोतको मुख्य विधा भनेको धेरै विधाहरू छन् फोटोग्राफीमा।
राइट,
कसैले मोडलिङतिर लाग्नुभयो होला, कोही तपाईँको स्ट्रिट फोटोग्राफीतिर हुनुहुन्छ, कोही फोटो पत्रकारितातिर पनि हुनुहुन्छ, त्यस्तै गरेर कोही प्रडक्टको फोटोसुट गरिरहनु भएको छ, आय त गरिरहनु भएको छ।
यस छ, राइट।
तर जसले जहाँबाट आय गरे पनि आयको मुख्य स्रोत भनेको वेडिङ फोटोग्राफी। मैले यहाँलाई सोध्न खोजेँ, यहाँले वेडिङ फोटोग्राफी गर्नुभयो कि भएन?
अब अहिलेको समयअनुसारको जुन किसिमको डिजिटल क्यामेरा युज गरेर चाहिँ मैले वेडिङ खिचिनँ, म रियालिटीको खिचिनँ भन्ने अब खिचेको छु, जुन किसिमको अब भनौँ न
हजुर हजुर हजुर। त्यो समयको हजुरको समयको बेलाको चाहिँ नि प्रविधि प्रयोग गरेर।
प्रविधि प्रयोग गरेर खिचेको फोटो र अहिलेको फरक छन्।
हजुर
किनभने अब अहिले त उसको देखाउने उसको लवाइ नै होइन, उसको आफ्नो धेरै किसिमको फरक छ।
हजुर हजुर। फरक फरक छ अहिले त।
त्यो बेलाको मान्छेको त्यस्तो किसिमको छैनन् होइन। तर पनि मेरो बेलामा मैले खिच्ने, म एउटा बौद्धमा बसेर मेरो फोटोग्राफी भिडियोग्राफी गर्दाखेरि
हजुर
मैले कल्चरली बढी प्रयोग गर्थेँ होला। मैले चाहिँ कल्चरलाई बढी प्राथमिकता दिएर गर्ने भएर हो कि टिबेटनहरू, शेर्पा समुदायहरू, तामाङ समुदायहरू, नेवार समुदायहरू चाहिँ बढी मलाई रत्नमान आँसु नै चाहिन्छ भनेर चाहिँ उहाँहरूले त्यति गर्नुहुन्थ्यो।
हजुर हजुर
अझ बढी त टिबेटन समूहहरू उहाँहरूले के बुझ्नुहुन्थ्यो भने मैले खिचेर भिडियो तयारी गरेर दिने चिज चाहिँ उहाँहरूले उत्सुकता भएर चाहिँ उहाँहरू हेर्नुहुन्थ्यो।
हजुर हजुर
किन भन्दाखेरि मेरो सुरुदेखि अन्तिमसम्म के हुनुपर्छ त, त्यसको त्यो कथाले कसरी कथा बोक्नुपर्छ भन्ने कुरा चाहिँ म त्यसरी हामीले दिने गर्थ्यौँ।
हजुर
जसले गर्दाखेरि उनीहरूले भिडियो खिच्नु पऱ्यो भने उहाँलाई भन्नु है, उहाँले चाहिँ एकदम मिलाएर बनाएर दिनुहुन्छ।
हजुर।
त्यो किसिमले हामी दिन्थ्यौँ, जसले गर्दाखेरि उहाँ ग्राहक चाहिँ सन्तुष्ट हुन्थ्यो,
त्यो बेलाको समयअनुसारको जे होस् एउटा राम्रो ऊ चाहिँ नि गरेर।
दिन्थ्यो। त्यस अहिले सरी, अहिलेको जेनेरेसनहरूले चाहिँ त्यसलाई देखिएन।
अब हजुर।
अहिले चाहिँ स्टेट स्टेट यङ उहाँहरूलाई चाहिँ आफ्नै किसिमको ठ्याक ठ्याक कला प्रस्तुति गऱ्यो, ट्याक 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 खिचिदियो अनि अलिकति मोडिफाई गरिदियो गर्थ्यो।
हुन त फेरि अहिले बजारको डिमान्ड पनि त्यही नै छ, फेरि माग पनि बजारमा त्यही नै।
होइन, डिमान्ड होला, तर जस्तो कि ग्राहकको आफ्नो पनि हुन्छ नि, हामीले आफ्नो मात्रै फोटोग्राफरले मात्रै आफ्नो कन्सेप्ट प्रयोग गरेर भएन नि त, होइन?
हजुर हजुर हजुर। भएन भएन।
हाम्रो ग्राहकको पनि कन्सेप्ट हुन्छ, म पनि यस्तो किसिमको गर्नु पाएँ, मलाई यस्तो गर्नु पाए हुन्थ्यो, मलाई चाहिँ यस्तो किसिमको चाहे हुन्थ्यो भन्ने किसिमको हुनसक्छ।
हजुर हजुर
तर दुईजनाको बिचको त्यो एउटा समझदारी चाहिँ हुनु पऱ्यो क्या। अनि कहिले अब कस्तो भने अब हाम्रो भनौँ न एउटा ग्राहकले आफ्नो कार्यक्रम प्रस्तुति गरिराखेको हुन्छ, उहाँहरू त बिजी हुन्छ, किनभने आफ्नो पाहुना हेर्नु बसिरहेको हुन्छ, आफ्नो त्यहाँ मान्छे बसिराखेको होला, बस्या होला।
हजुर सबै आफ्नो ठाउँमा दौडधुप पनि हुन्छ।
तर हाम्रो क्यामेराम्यानले बुझिदिनु पऱ्यो कि मैले कुन कुन वस्तु चाहिँ छुटाउनु हुँदैन, कुन वस्तु चाहिँ मैले टार्गेट गर्नुपर्छ।
हुँदैन,
खालि इन्टरटेनमेन्ट मात्रै खिचेर भएन, होइन?
भएन।
उहाँले भोलि खोज्ने मेरो चाहिँ पाहुनाहरू यो आएको थियो, तपाईँले खोइ किन खिचेन, यो मान्छे खोइ भनेर सोध्यो भने अनि मैले के जवाफ दिने?
सोध्यो भने
अनि पैसाको बेलामा अनि उहाँले हामीसँग जुन ग्राहकले हामीलाई जुन किसिमको एउटा गर्छ नि, तपाईँले यस्तो गरेको छैन, म यति पैसा म दिन्न, म उस्तो गर्दिनँ, त्यो अनुचित हुन्छ बिचमा।
हजुर हजुर
त्यस्तो किसिमको प्रवृत्ति नहोस्। त्यो कुराहरू चाहिँ उहाँहरूले हामीसँग सिक्नु पऱ्यो, हामीसँग बुझ्नु पऱ्यो।
सिक्नु पर्यो
हामी बुझाउँछौँ ग्राहकलाई कसरी सन्तुष्ट पार्ने, त्यो कुराहरू हामी बुझाउन सक्छौँ। तब मात्रै अहिलेको जेनेरेसनहरूले मजाले आफूले गरेको मेहनतको फल पाउनुहुन्छ। मेरो हिसाबमा त यो छु।
एकदमै, होइन? लगभग लगभग अब व्यक्तिगतबाट एउटा सामाजिक यात्रातिर लागौँ। सङ्घ संस्थामा रहेर यहाँले जुन योगदान गर्नुभएको छ, आफ्नो व्यस्तताको बावजुद पनि निस्वार्थ लाभ नलिकन आफूले यो पेसामा बिताएर बनाएको नाम र आफू शिक्षक भएर अन्त चाहिँ नि पुरै व्यस्त समय दिइरहँदा पनि सङ्घ संस्थाको हरेक काममा तपाईँलाई नदेखेको दिन र समय हुँदैन भनेर हल्ला छ कि तपाईँ जुनसुकै कार्यक्रम, फोटोग्राफरको कार्यक्रम भन्ने बित्तिकै उत्साहित भएर हौसिएर अगाडि आउनुहुन्छ, होइन? यो आइरहँदाखेरि यो विशेष गरेर यो एक दशक झन्डै झन्डै दुई दशक हुन लाग्यो तपाईँ यो यात्रामा हिँड्नुभएको एउटा सामाजिक कार्यमा, फोटोग्राफरलाई उठाउने कार्यक्रममा। यो बिचमा आइरहँदाखेरि नेपालको फोटोग्राफिक भविष्य र बाटो र आउने यी नयाँ फोटोग्राफरहरूलाई एउटा सन्देश दिनुपर्दा चाहिँ के दिनुहुन्छ, छोटोमा भनिदिनुहोस् न।
अब सबभन्दा पहिलो कुरा चाहिँ म हाम्रो केपिएको 2065 सालमा जतिखेर केपिएले स्थापना भयो र उहाँहरूको विशेष अनुरोधमा उहाँहरूले जुन एउटा मलाई देख्नुभयो र मलाई सल्लाहकारको रूपमा उहाँहरूले राख्नुभयो र त्यो अनुसार, किनभने म कसैले जिम्मा दिएको कुरालाई म सधैँ त्यसको पालना गर्ने व्यक्ति हो।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि केपिएले मलाई जुन किसिमले ससम्मान मलाई सल्लाहकार भन्नुभयो र मैले त्यो अनुरूप मैले त्यो संस्थाको भलो गर्ने चिताउने मेरो एउटा मन हो। मैले संस्थाको दिगो विकासको लागि मैले के गर्दा हुन्छ, म कसरी चाहिँ मैले यसको एउटा दिगो विकास गर्न सक्छ भन्ने दत्तचित्त भएर म अगाडि बढ्न खोजेको हो। कारण के भने म फोटोग्राफर हो। म अहिले अब यो फोटोकै कुरा गर्दा गर्दा नै म फोटोग्राफरको कुरा गर्दाखेरि विक्रमजी भन्नुपर्दाखेरि आज म सबैको अगाडि भन्न चाहन्छु, फोटोग्राफीको जिन्दगीमा मैले पहिलोपल्ट म भन्नु खोजिरहेको के भने फोटोग्राफी गरेर मैले कमाएको पैसाले मैले छोरालाई डक्टर बनाएँ।
हजुर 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 हजुर
अब तपाईँ सोच्नुहोस्, मैले यति मेहनत फोटोग्राफीमा गरेँ, भिडियोग्राफी गरेँ, सबबाट मैले मेहनत गरेर रात भनेन दिन भनेन मैले, किनभने मैले अघि पनि भने विभिन्न जनजातिहरूको अनि जनजातिहरूको फोटो खिच्दाखेरि राति पनि गएर खिच्नु पर्थ्यो, दिन पनि गर्नु पर्थ्यो, होइन, खानाको ठेको छैन, सबै गर्नु पर्थ्यो।
हजुर। भनेपछि यसमा त राम्रो अवसर छ। हजुर
तर मेहनत गरेँ, राम्रो गरेँ, होइन, करोडौँ लगानी गरेर मैले मेरो छोरालाई मैले डक्टर बनाएँ भन्दै मैले त्यो उपलब्धि चाहिँ यही फोटोग्राफीबाट पाएको हो।
हजुर हजुर
त्यसैले फोटोग्राफीमा उज्जवल भविष्य छ, गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनतको फल अवश्य पनि पाउँछ।
हजुर। अन्तमा अब जाँदा जाँदै नयाँ पिँढीलाई, नयाँ फोटोग्राफरलाई र नेपालमा छरेर रहेका ती फोटोग्राफर जसले स्वतन्त्र रूपमा पनि आफ्नो पेसालाई अगाडि ल्याइरहनु भएको छ, जसले संस्थागत रूपमा पनि साथ र सहयोग गरेर सहकार्य गरेर अगाडि बढिरहनु भएको छ। यी नयाँ पिँढीलाई काठमाडौँ फोटोग्राफर सङ्घको सल्लाहकार साथै पुरानो अनुभवी दिग्गज फोटोग्राफरको हिसाबले नयाँ पिँढीलाई अगाडि आउनको लागि केही सुझावहरू दिइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिला त मैले काठमाडौँ फोटोग्राफर सङ्घको एउटा सल्लाहकार हैसियतले के भन्न चाहन्छु भने सम्पूर्ण फोटोग्राफर मित्रहरूलाई एउटा संस्था जुन चाहिँ एउटा सङ्गठन भयो भने हामी सम्पूर्ण फोटोग्राफरहरूको एउटा हकहितको लागि चाहिँ एउटा प्लेटफर्म रहन्छ, जुन प्लेटफर्मलाई चाहिँ सबैजनाको एउटा मजबुत संस्था बनाउन सक्यो भने अझ राम्रो हुन्छ।
हजुर,
त्यसैले पनि हरेक समयमा हाम्रो केपिएका पदाधिकारीहरू जो चाहिँ चलन अहिले चलिरहनु भएको छ र विगतदेखिका कार्यसमितिहरू उहाँहरूले जुन किसिमको मसँग सल्लाह लिनुहुन्छ, जे पनि गर्नु पर्यो, के गर्ने, कसरी गर्ने भन्ने कुरा छ र अहिलेसम्म दिएको मेरो सल्लाह सुझावलाई उहाँहरूले मान्यता दिएर संस्थालाई अहिलेसम्म अगाडि बढाइरहनु भएको छ।
चलिरहनु भएको छ। अच्छा, कार्य समिति, हजुर,
सायद म त्यसप्रति एकदम आभारी छु। मैले दिएको मेरो सद्भाव, मेरो सुझाव नै उहाँहरूको लागि सायद सार्थक भयो होला। र म के भन्नु चाहन्छु, अब नयाँ फोटोग्राफर मित्रहरूलाई पनि आफ्नो व्यवसायलाई अनुकूल बनाउनु छ भने संस्थालाई पनि अनुकूल बनाउनुपर्छ। संस्था त्यो यस्तो ठाउँ हो जहाँ यहाँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। संस्थाले धेरै कुराहरू यहाँहरू सामु प्रस्तुत गर्न सक्छ। संस्थासँग हामी धेरै कुराहरू लिएर अगाडि बढ्न सक्छ, किनभने हामी हरेक कुरा अहिले समय अनुसारको परिवर्तन भइरहेछ, किनभने प्रविधिको विकास भइरहेछ।
परिवर्तनहरू,
हरेक समय आज किनेको प्रविधिको जुन छ, भोलिका दिन त्यो परिवर्तन भइसकेको हुन्छ।
हजुर
आज हामीले 5 लाख रुपियाँ तिरेर किनेको सामान तपाईँ अर्को वर्ष जानुहोस्, अर्कै प्रविधिमा निस्किसकेको हुन्छ।
हजुर हजुर,
हामीलाई त्यो प्रविधि आएको जुन सामान पनि त कसरी प्रस्तुत गर्ने, त्यसलाई कसरी परिचालन गर्ने भन्ने कुराहरू पनि हामीले एउटा सिक्नेको लागि पनि एउटा प्लेटफर्मको रूपमा पनि हामीले चाहिँ आफ्नो संस्था चाहिँ लाई चाहिँ चिन्नुपर्छ, जान्नुपर्छ र बुझ्नुपर्छ।
जग्गा
र त्यसका लागि पनि अग्रजहरूसँग पनि, किनभने नहिचकिचाइकन केही अलि नयाँ आएको जेनेरेसनहरूले पनि आफूभन्दा अग्रजहरूसँग रेस्पेक्ट गरेर चाहिँ उहाँहरूसँग सिक्नु, जान्न र बुझ्न कोसिस गर्नुपर्छ।
बुझ्नुपर्छ।
ए म केही छैन, म गरिहाल्छु नि भन्ने नगरौँ।
हुन्छ, अब
त्यसले गर्दा त्यो गऱ्यो भने मात्रै अनि हाम्रो भोलिका दिन राम्रो हुनसक्छ, होइन? नयाँ आएको नयाँ नयाँ प्रविधिको कुराहरू पनि जान्न सुन्न सकिन्छ, बुझ्न सकिन्छ, जसले गर्दाखेरि हाम्रो फोटोग्राफीको विकास जसरी क्रमिक रूपले विकास हुँदै गइरहेछ, त्यसरी नै आफूले गर्ने कामहरू पनि, आफ्नो प्रविधिहरू पनि जान्न, सिक्न र त्यसलाई अझ हाम्रो व्यवसायलाई अगाडि बढाउनलाई चाहिँ यसले ठुलो एउटा टेवा मिल्न सक्छ।
बढ्दै बढ्दै खुसी लाग्यो। र यहाँलाई यो कुराकानीमा आफ्नो व्यस्तताको समय दिएर, व्यस्तताको समय भएर पनि जुन समय दिनुभएको छ, यो पनि अवश्य फोटोग्राफरकै लागि हो भन्दै धन्यवाद। नमस्कार सर।
धन्यवाद। हाम्रो फोटो पसल विगतदेखि वर्तमानसम्म फोटो पसलले जुन किसिमको एउटा फोटोग्राफरहरूलाई सहयोग, सद्भाव र मलाई त लाग्छ उहाँहरूले प्रशिक्षण पनि दिइरहनु भएको छ।
हजुर
ठाउँ ठाउँमा गएर, काठमाडौँ मात्र होइन, फोटो पसलले नेपालका विभिन्न ठाउँमा चाहिँ पुगेर जुन किसिमको हाम्रो फोटोग्राफर साथीहरूलाई चाहिँ प्रशिक्षणदेखि लिएर उहाँहरूलाई त्यो प्रविधिका बारेमा होइन विभिन्न कुराहरू चाहिँ यहाँहरूले हाम्रो फोटोग्राफर मित्रहरूसँग पुर्याइरहनु भएको छ।
हजुर,
र त्यसको साथसाथै आज फोटो पसलले जुन ब्रोडकास्ट गर्दैछन्, हाम्रा दिग्गज फोटोग्राफरहरू, वरिष्ठ फोटोग्राफरहरू जो लुकेर बसेका छन् उहाँहरूलाई पनि यहाँहरूले सबैको सामु प्रस्तुत गर्ने जुन जमर्को लिएर एउटा चाहिँ टेलिभिजन च्यानलको रूपमा यहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँहरूको यो च्यानल निरन्तरता रहोस्, यहाँहरूको सफलता रहोस्। म सदैव यहाँहरूलाई आशीर्वाद दिन चाहन्छु र यहाँहरूको यो निरन्तरता होस् भन्नको लागि पनि म एकदम शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद सर। हस्।